साथीहरू है, बिहान बिहान याङ्गोबाट 130 रुपियाँ कमाइसकेको छु होइन। याङ्गोको फर्स्ट राइड, यो राइड 75को कम्प्लिट भयो है त। साथीहरू होइन, फेरि अर्को पनि राइड चाहिँ लाग्यो है। अलिकति कोर्न चाहिँ कोर्नै पर्छ होइन, अनि राइड चाहिँ लागिसकेको छ। यो राइड कम्प्लिट भएपछि मेरो अझै 7वटा राइड बाँकी हुन्छ है। 7वटा राइडमा अब कसरी चाहिँ पुऱ्याउने भन्ने कुरा हो। अहिले हार्ड लेभलको च्यालेन्ज छ है। हेलो गाइजहरू है, सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ है। आज चाहिँ टक्क लाएर होइन गोल सेट हानेर हिँडिसकेको छु। 15वटा गोल सेट हानेको छु होइन। 15वटा पुग्छ पुग्दैन थाहा भएन होइन। टाइमको कुरा गर्नुपर्दा ठ्याक्कै बिहानको 7 बजेको छ है। अब 7 बजेबाट 15वटा टार्गेट पुग्न चाहिँ कति टाइम लाग्छ भन्ने कुरा हो होइन। अनि यहाँबाट चाहिँ हाम्रो टेकुसम्मको राइड लागेको छ है, फर्स्ट राइड। टेकुसम्म जाउँ अनि के कस्तो हुन्छ त्यसपछि उतै गएर टक्क लाएर हेरौँला है त। अलिकति कमाइ चाहिँ अब कति टाढा टाढाको राइड आइरहेको कि आज मलाई, मेन कुरा भन्नुपर्दा टाढा टाढाको राइड आइरहेछ। अनि त्यही भएर हो अब के हुन्छ कसो हुन्छ, यताबाट टेकुसम्म जानुपर्ने छ। अनि अब कमाइ कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाइहाल्छु। किलोमिटरको कुरा गर्नुपर्दा 539 किलोमिटर छ है त। ल साथीहरू है, बिहान बिहान याङ्गोबाट 130 रुपियाँ कमाइसकेको छु होइन। याङ्गोको फर्स्ट राइड कम्प्लिट भयो है। अझै 14वटा राइड बाँकी छ होइन। 15 राइडको सेलेक्ट गरेको छु। फर्स्ट राइड कमाइयो, अब सेकेन्ड राइड चाहिँ कति मिनटमा चाहिँ लाग्छ त भन्ने कुरा चाहिँ है। 7 बजेर 17 मिनट गइसकेको छ। अब कति मिनटमा राइड लाग्छ है, फुल भिडियो हेर्नु होला है त। ल टाइम त लगाउँछ। आयो आयो राइड आयो है, आयो आयो, एक्सेप्ट हानिदिइहाल्ने कि बसेर त कामै छैन नि। र सेकेन्ड राइड पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। त्यो यता अगाडि हुनुहुन्छ रहेछ है त। ल छिटो राइड लाग्छ कि 1 मिनट पनि लागेन है राइड लाग्न चाहिँ, नजिकैको राइड लागेको छ है। त्यही माथि जानुपर्ने चाहिँ कुन ठाउँ, मण्डला थिएटर भनेको यो उता हाम्रो बानेश्वर साइड जानुपर्ने रहेछ है। नम्बर चाहिँ नदेखाउँ है त। हेलो हेलो, हस् हस् हस्, ल आउँदै हुनुहुन्छ अरे है त। है त यो राइड 42 रुपिसको कमाइसकेको छु। 7 बजेर 24 मिनट गएको छ होइन, हेर्न सक्नुहुन्छ। एकदम फास्ट एन्ड फ्युरियस तरिकाले भइसकेको छ। अघि 150 क्यास आयो, अहिले 42 क्यास आयो, त 192 क्यास आएको छ। गर्दै जाउँ होइन, कति कमाइ हुन्छ त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु है। फुल भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। एक सय यहीँ देखाउनु, यहाँ पनि देखाउँछ रहेछ है। फुल भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि मण्डला थिएटर अगाडि छ अहिले चाहिँ। राइड लाग्न अलिकति टाइमै लाग्छ होला होइन, तर राइड त ढुक्कै लागिसक्यो कि राइड लाग्न टाइम होइन लागिसक्यो। ल एक्सेप्ट हानिदिउँ, यहाँ बसेर कामै छैन कि, राइड त लागिहाल्छ नि ज्याम कहाँ ज्याम नै अगाडि हुनुहुँदो रहेछ है त। ल यसरी राइड ज्याम ज्याम आउँछ है याङ्गोमा चाहिँ, सिधा कुरा हो। No excuse, no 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 no, कुरिरहनु पर्दैन क्या, ज्याम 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 हो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
कलै लागेन त यार। हेलो, म लोकेसनमै छु दाइ। हस् हस्। ल त केटा हो होइन, टक्क लगाएर राइड चाहिँ लगाइसकेको छ है। यसरी नै राख्छ रहेछ राइड चाहिँ याङ्गोमा चाहिँ बबालिने तरिकाले। मलाई चाहिँ एकदम राम्रै लाग्यो भनौँ न याङ्गो चाहिँ होइन। अब अरू अरू एप हेरेर चाहिँ अहिलेको जमानामा त्यही इनड्राइभ सिनड्राइभ हानेर त कामै छैन, तपाईँहरू उभै लाग्दैन भनिदिन्छ है इनड्राइभबाट चाहिँ। बरु पठाउ अलिकति ठिक छ होइन पठाउको रेट, तर याङ्गोको चाहिँ बोनसले गर्दाखेरि राम्रो छ कि। अब बोनस पनि अब अहिले त अलिकति नराम्रो छैन, जे भए पनि सबैको तुलनामा हेर्दाखेरि चाहिँ याङ्गो नै बेस्ट भन्छु है म चाहिँ अहिलेको। फुल भिडियो हेरेर इन्जोय गर्नु होला है। अब उतै गएर भेटौँला है त।
ल त मेरो चाहिँ अब यो अर्को नै राइड सकिसकेको छ होइन, तपाईँहरूले देखि नै सक्नुभयो होला। अर्को राइड सकेर फेरि अर्को नै राइड लगाइसकेँ है। अहिले भर्खरको चाहिँ 50 रुपियाँको राइड सक्यो, अब नेक्स्ट ट्रिप लागिसकेको छ। अब तपाईँहरूलाई उतै गएर अपडेट गर्छु है त म। ल कल पनि गर्न नमिल्ने रहेछ यसमा चाहिँ, उतै गएर अपडेट। कौशलटारको राइड होइन, उता बानेश्वरबाट बजेको क्या, अब कतिसम्म हुन्छ रहेछ हेर्नु न तपाईँहरूले नि, त्यत्रो टाढा टाढा बजिदिन्छ कि आमामामामा। ठिकै छ ल, ठिकै छ भनेर लिन आएँ है त म। राइड चाहिँ सकभर स्किप नगरिदिउँ न भन्ने हिसाबले हो। अब हेरौँ के हुन्छ, let's see है केटा हो। ल फेरि 135को राइड कम्प्लिट भयो होइन। अब यताबाट चाहिँ नजिकैको राइड उठाएको छु है। यो लङ लङ राइड आयो भने चाहिँ अलिक गाह्रै हुन्छ है केटा हो। 5-6 किलोमिटरसम्म त गइदिन्छु, त्योभन्दा माथि चाहिँ नजानु पऱ्यो यार, अब अलिकति घाटै लाग्छ जस्तो लाग्यो। अनि त्यही माथि अब अहिले चाहिँ पानी पर्ला जस्तो भएर नि छिट्टा हानिरहेको छ है पुरै, पाइडीहरू छिट्टै छिट्टा छ। कस्तो टाइममा चाहिँ पानी पर्छ यार, ला बल्ल बल्ल काममा निस्किरहेको थियो यस्तै बेला पानी परिदिन्छ कि तपाईँको। पानी पर्छ पर्छ भरै नहुने भनेर यस्तै बनाइदिइरहेको तपाईँको। ल ठिकै छ होइन, यहाँ मेरो कस्टमर लिन्छु है एकजनाको, नजिकै छोडिदिनु भन्छ, नजिकै छोडेर अनि टक्क लाएर अपडेट है तपाईँहरूलाई। अहिलेको राइड पनि कम्प्लिट भयो है, 50 रुपियाँ दिनुभयो, 48को राइड थियो होइन। अब अर्को पनि राइड चाहिँ लिइसकेको छु है मैले, यता नजिकैको छ। डाटा पनि सकिनु लागेको छ यार। अब यता बौद्धतिर पानी परिरहेको छ, यता घाम लागिरहेको। ल त फेरि 52को राइडमा 55 रुपिस हालिदिइसक्नु भएको छ है। अब राइड कताको लाग्छ एकछिन कुरौँ अनि त्यसपछि अपडेट है त। ल अझै 9वटा राइड बाँकी छ है त मेरो, अझै 9वटा राइड बाँकी छ केटा हो। अहिले चाहिँ 55 हालिदिनु भयो भनेपछि कति भयो त? 482 कमाइसकेको छु, लगभग तपाईँको 1.5 घन्टै हुन लाग्यो भनौँ न। राइड कताको लाग्छ हेर्दै जाउँ है त। जोन सोन केही छैन क्या यतातिर। बौद्धतिर चाहिँ पानी परिरहेको अरे, यता पनि पानी त अलिअलि छिट्टा हानिरहेछ। ल ल यार डायमन्ड भेट्यो, डायमन्ड डायमन्ड। ल ठिकै छ है त। राइड कताको लाग्छ, अझै 9वटा राइड बाँकी छ है त। 9वटा राइड कम्प्लिट गरौँ अनि त्यसपछि अपडेट। अर्को पनि राइड लागिसकेको छ है, 2 मिनट जति कुऱ्यो होला, अर्को राइड लाग्यो है त यताबाट। यो राइड रिक्वेस्ट चाहिँ अफ हानेर राख्नुपर्छ क्या हामीले, किन भन्दाखेरि यो पानी पर्ला जस्तो भएर अनि टाढा टाढा पऱ्यो भने त गाह्रो हुन्छ नि त हामीलाई पनि। सो जस राइड चाहिँ मजाले लाग्छ है, तपाईँहरू ढुक्क भएर काम गर्नु होइन, इन्ड्रा याङ्गोमा वाइल्ड लाग्छ राइड चाहिँ। पानी छिट्टो हानिरहेको छ कि पानीहरू छिट्टो हानिरहेको छ, हेर्दै जाउँ होइन। पानी पऱ्यो भने अब काम रोकिन्छ, फेरि बेलुकाबाट कन्टिन्यू हुन्छ होइन। अब पानी रोकेन भने चाहिँ अहिले 15 राइड सकेर जान्छु है त म। ल साथीहरू, मैले यो राइड पनि 50 रुपियाँ कम्प्लिट भयो है। यो राइड पनि 50को कम्प्लिट भयो। एकछिन यता घाम तापेर बसौँ न त नि होइन, एकैछिन ठिक्क यता बस्यो भने ठिक्क हुन्छ। ल 50 रुपियाँको राइड कम्प्लिट भयो होइन। अझै अब 8वटा राइड बाँकी छ यार, अझै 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 अब 8वटा राइड हान्नु अनि त्यो 50 रुपियाँ चाहिँ लेखिहालौँ न, प्लस 50 गर्दाखेरि 532 रुपियाँ भइसकेको छ। अब 8वटा राइड अझै बाँकी छ होइन। कता कताको राइड लाग्छ हेर्दै जाउँ, त्यसपछि अपडेट भन्ने कुरा त भइ नै हाल्छ पछि पछि होइन। साथीहरू होइन, फेरि अर्को पनि राइड चाहिँ लाग्यो है, अलिकति कोर्न चाहिँ कोर्नै पर्छ होइन। अनि राइड चाहिँ लागिसकेको छ। यो राइड कम्प्लिट भएपछि मेरो अझै 7वटा राइड बाँकी हुन्छ है। 7वटा राइडमा अब कसरी चाहिँ पुऱ्याउने भन्ने कुरा हो। अहिले हार्ड लेभलको च्यालेन्ज छ है। 10 बजीसम्म भ्याइदिउँ कि भन्ने हिसाबले 10 बजीसम्म भ्याउँदिउँ जस्तो लाग्यो है त। ल मेरो कस्टमर यतै हुनुहुन्छ जस्तो लाग्यो, कल हानौँ है त हाम्रो कस्टमरलाई। हेलो हजुर, लोकेसनमै छु म दाइ, लोकेसनमै छु म। असन चोकमा हुनुहुन्छ? ए हस् हस् हस्, अलि यता देखायो कि लोकेसन। ल यो राइड 75को कम्प्लिट भयो है त।
कति कतिको भइरहेको थियो। फर्स्ट राइड 125, 130, त्यसपछि 42, त्यसपछि भयो 50, त्यसपछि 135, त्यसपछि 50, त्यसपछि 55, त्यसपछि रोक्ने, त्यहाँबाट यता आउँदाखेरि कति आएको थियो 50, अनि अहिले 100, अहिले 75 मात्रै, 587 रुपियाँ भएछ। अर्को पनि राइड लगाइसक्यो है, हेर्न सक्नुहुन्छ। जोनमा पऱ्यो भने चाहिँ राम्रो कमाइ हुन्छ है, जोनमा नपऱ्यो भने चाहिँ गयो साथीहरू गयो। केटा 109 रुपियाँको राइडमा चाहिँ उहाँले 109 नै मलाई हालिदिनु भइसक्यो है। 109को राइडमा 109 आइसकेको छ। अब यताबाट टक्क लगाएर बसौँ। अब कति राइड बाँकी छ? लास्ट मोर 109 रुपियाँ हालिदिनु भएन। अब लास्ट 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 मोर कति राइड बाँकी छ हेरौँ है त। 9 राइड, 6 राइड हो। 9वटा राइड हानिसकेको छु मैले। यहाँ पैसा चाहिँ कतिवटा हिसाब गरेँ? 1 2 3 4 5 6 8 9, 9वटाको राइडमा ठ्याक्कै 109 रुपियाँ कमाएछ। थैट, जोनै छैन यतातिर। जोन सोन भएको भए चाहिँ बबाल मजा आउँथ्यो है। ल अर्को राइड आइसक्यो है त केटा हो। ल हेर्न सक्नुहुन्छ मजाले। यो राइड चाहिँ हाम्रो कहाँसम्म जानुपर्ने रहेछ भन्दाखेरि त्यही लाजिमपाट साइड हो जस्तो लाग्यो मलाई। लाजिमपाटतिरै हो जानुपर्ने। ठिकै छ, यहीँ नजिकैबाट पिकअप हानिदिउँ होइन। अलिकति थोरै के 2-4 मिनट त कुर्न परि नै हाल्छ हेर्ने केटा होइन। 2-4 मिनट कुर्यो भने चाहिँ टक्क राइड चाहिँ लाग्छ है मजाले नै। यो 6वटा चाहिँ योसँग मेरो 5वटा राइड अझै बाँकी छ है त। अँ आइसक्यो दिदी। हस् हस् हस्। सिधै हिँड्यो दिदी। हस्। यतै होइन। 75। Thank you. धेरै अर्को नै राइड चाहिँ लागिसकेको छ है। अब क्यामेराको ब्याट्री सकियो, ब्याट्री चार्ज गर्नु पर्यो होइन। गाह्रो छ, नन स्टप रेकर्ड हान्दैछ फेरि 4Kमा क्या, त्यही माथि। गाह्रो पनि गाह्रो छ नि केटा हो। सिधै पछि अपडेट त अब ल। प्लस 45 है त, अहिले 45को राइड कम्प्लिट भयो, 800 कमाइसकेको छ। अनि अर्को नि राइड चाहिँ लागिसक्यो है तपाईँको, हेर्न सक्नुहुन्छ। अर्को राइड कुन ठाउँको लाग्यो भन्दाखेरि यतै नजिकैबाट लागेको छ होइन। जानुपर्ने चाहिँ हाम्रो कता, उता दरबारमार्ग रहेछ, दरबारमार्ग। ठिकै छ ल, गइदिउँ होइन चट्ट तरिकाले। त्यसपछि हजुरहरूलाई अपडेट त भनिहाल्छु नि म होइन। अलिअलि अब के गर्नु, यस्तै छ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा छुन्डेको भन्ने जस्तै होइन। अब कमाउन चाहिँ गाह्रो चाहिँ गाह्रै छ यार, 40-50 रुपियाँ गर्दै कमाइ हुन्छ है। ए तर जोन लागेको ठाउँमा चाहिँ वाइल्ड कमाइ हुन्छ है फेरि, सिधा कुरा। जोन लागेको ठाउँमा आउनु पायो भने चाहिँ बबाल कमाइ हुन्छ, तर जोन लागेन भने चाहिँ फेरि कुरा त्यही नै हो है त। ल अब उतै गएर भेटौँ ल। अब मेरो धेरै राइड छैन, अब कम्प्लिट हुन हुन लाग्यो है त। ल गाइजहरू, यो राइड चाहिँ 80 रुपियाँको कम्प्लिट भयो है, 896 भइसकेको छ होइन। अब लास्ट मोर 3 राइड होइन, तिनवटा राइड सकेपछि चाहिँ मेरो कहानी सकियो है त। ल तिनवटा राइडको पर्खाइमा चाहिँ हेरौँ रिभ्यूहरू के कस्तो आउँछ। त बस्यो भने ट्राफिकले समाउँछ है त। ल अब उतै गएर अपडेट है त। ल टक्क लगाएर हजुरहरूलाई अपडेट त आइ नै हाल्छ है त, ढुक्क भएर बस्नु होला। कडा हो, राइड लाग्यो, छोटो तरिकाले राइड लगाइसकेको छ। मिसन फागुन 21, बाघलाई खोरमा थुन्दै बाघ कहिले स्याल हुँदैन, बाघ बाघ नै हो। घन्टी लभ you aunty. कताबाट छ यार? ल फोन गरौँ है त। 55 रुपियाँको राइड पनि सक्यो होइन, प्लस 55 हानौँ है त, 951 भयो। नेपाल पुलिस हस्पिटलको राइड आयो है त। ल तिनजना पनि कता रहेछ फेरि? यो ट्राफिक जस्तो लाग्यो मलाई। ल नेपाल पुलिस हस्पिटलको राइड बज्यो है बस्न चाहिँ, कतिको बज्यो चाहिँ थाहा भएन। अब त्यसपछि चाहिँ मेरो लास्ट लास्ट राइड हुन्छ है, सेकेन्ड लास्ट राइड हो यो, त्यसपछि भनेको लास्ट राइड हुन्छ है त हाम्रो। सिधै अब पछि नै अपडेट है त हजुरहरूलाई। माया टोक्ने कता आइपुग्यो आइपुग्यो यार म त। हजुर दाइ, पुलिस हस्पिटल होइन त, बस्नुहोस् न। भयो है। त्यहाँनिर के रहेछ प्रोग्राम? पास आउटको बधाई हो कि के हो? अब लास्ट एउटा राइड छ त, लास्ट मोर वान राइड केटा हो, लास्ट मोर वान राइड होइन। अहिलेको चाहिँ राइडमा 65 रुपियाँ मात्र कमायो है। उहाँ चाहिँ स्टाफ नै हुनुहुँदो रहेछ। Last more one ride. कता घरतिरको राइड लाग्दा त बेस्ट हुन्थ्यो यार। लास्ट मोर वान राइड भने जस्तो घरैतिरको राइड बज्छ कडा हो। ल बौद्धतिरको राइड बज्छ ल, सबभन्दा बेस्ट है त। बज्नु पनि सक्छ कहिले काहीँ त फेरि यस्तो नसोचेको एक्सपेक्टेसन्स भर्सेस रियालिटी भने जस्तै बदलिन्छ कि कहिले काहीँ चाहिँ। यस्तो सेक्सी नहो न सुल्टी